अहिले खोजिराखिएको छ टुकुचा खोला भनौँ न, अहिले यो
हजुर, टुकुचा खोला खोज्नै पर्दैन, यही छ नि, यही छ त।
जरुरी होइन, तर छोपिएर बाटो उता भित्र बिल्डिङहरू बनाएको छ।
छोपिएर त वीर शमशेरले जमानामा छोपिएको छ, यहाँ मुख छ, उता मुख छ होइन। अनि यो जगजाहेर छ कि यो त्यहाँबाट छिरेको, त्यहाँबाट निस्किएको छ, यहीबाट गएको छ भन्ने लगभग थाहा छँदैछ नि। कुन सेक्रेट पत्ता लगाउने कुरो भएन नि।
यो खोला सम्पदा हो, यसलाई चाहिँ हामीले यसलाई
जस्तो अब तपाईँको पनि
अब यो खोलै होइन कि म त के मान्छु भने खोलै होइन है।
संरक्षण गर्नुपर्छ भन्ने कुरा छ नि त।
अब सरकारले गर्छ भने गरून् होइन, मलाई हामी रोकटोक त गर्दैनौँ। यही घरै भत्काइदिन्छु, यहाँ पार्क बनाइदिन्छु, एकदम आवश्यक पऱ्यो भने पनि हामीले दिनुपर्छ, हाम्रो कानुनले दिनुपर्छ। कुनै पनि निजी सम्पत्ति सरकारले चाह्यो भने हामीले दिनुपर्छ, दिएको पनि हो। रोड एक्सपेन्सन गर्दाखेरि पनि दिएकै हो है। तर एउटा कुनै जारी एउटा पद्धतिबाट गइदिएको भए हुन्थ्यो होइन। अलिकति यहाँ घर छ, घरको मान्छे कहाँ सर्ने होइन। 35 दिने सूचनामा यहाँ हामी 60 वर्ष अगाडिदेखि बसिरहेको अन्त कहीँ छैन, कहाँ जाउँ हामी होइन। हामीसँग 10वटा घर भए त्यो पनि हुन्थ्यो होला। यी सबै कुरा छ। अब के भन्ने र, अब पीडा आफ्नो ठाउँमा छ।
जस्तो अब हाम्रो मान्छेको चाहिँ नि स्वतन्त्र रूपमा बाँच्न पाउने एउटा एक प्रकारको मानव अधिकार होला, त्यस्तै खोलाहरूको होइन प्रकृतिको पनि त निश्चल रूपमा सलल बग्ने चाहिँ अधिकार होला नि त, हामीले यसरी हनन गर्न त पाइएन होला नि त।
अब त्यो त हुँदै भएन नि, यसरी आएर ड्याङ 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 फुटाइदिएर हनन भएको छैन नि हजुर।
हजुर।
यो त कसरी हामीले हनन गरेको होइन नि, हामीले पुरेको होइन। त्यो 150-60 वर्ष अगाडिको कुरालाई अहिले आएर हामीले दोष दिनु भएन नि, त्यसको भागी हामी हुने। यसलाई चाहिँ पहिल्यैदेखि माथिदेखि जुन चाहिँ 10 वर्ष अगाडि 5 वर्ष अगाडि इन्क्रोच भयो होइन, हाम्रो आँखा अगाडि अगाडि भइरहेको कुराहरू छ, त्यहाँ जहाँबाट चाहिँ फोहोरको स्रोतहरू मिसिएको छ, त्यसलाई चाहिँ एड्रेस नगरेर अब यहाँ चाहिँ जहाँ सबभन्दा अप्ठ्यारो छ त्यहाँ पहिला एड्रेस गर्नु चाहिँ के हो त, त्यो पनि बुझिएन नि होइन।
खै साथी जाउँ त अब।
जुन योभन्दा माथि र तल हेर्नुहोस् त कसरी इन्क्रोच भएको छ होइन, घरै बनाएको छ त्यहाँनिर होइन, त्यस्तो ठाउँमा चाहिँ भएन। अब हाम्रो त लाल पूर्जा छ, सबै छ, सबै भएको ठाउँमा अब आजभन्दा 50-60 वर्ष अगाडि त्यो कुनै थिएन प्रावधान होइन, 65 सालपछि आयो। अब हामीलाई त्यसको भागीदार बनाउनु त अलिकति नहोला होइन। मैले भनिहालेँ सरकारले चाहे
गलतै भएको रहेछ भने योभन्दा अहिलेले गलत गरे, 50-60 वर्षका व्यक्तिले गलत गरे,
हजुर, म यहीँ यता त्यही हो, घरमा
होइन,
आजको
छु।
जे भयो नगरपालिकाले इजाजत दिएको छ हामीलाई घर
सर्वसाधारणले दुःख पायो भन्ने हो।
ए हो, बिहानको हो?
बनाउने इजाजत दिने को भन्दाखेरि नगरपालिका है भनेदेखि उहाँहरूले नै भर्काउनुहुन्छ भनेदेखि त केही पद्धति एउटा प्रोसेस गरेर नेगोसिएसन गरेर होइन, यहाँ आफ्नै जनता हो होइन, स्थानीय सरकार भनेको के हो त, हाम्रो सरकार होइन,
ल म आएँ, ल हस्, ल ल ल जाओस्। हस्, धन्यवाद।
हो हो हो।
उहाँहरूले चाहिँ हामीसँग आएर यस्तो पर्यो है भनेर कुनै केही छलफल छैन, भनौँ न पब्लिक हेरिङ छैन। हुन्छ नि त, कुनै योजनाको पब्लिक हेरिङ हुनु हुँदैन, पर्दैन। सरकारले गरेको काममा चाहिँ पब्लिकको हेरिङ, उहाँलाई हामीलाई ओनरसिपमा ल्याउने, यो हाम्रो प्रोजेक्ट हो, तपाईँहरूलाई 2 दिन गाह्रो पर्ला भोलि राम्रो हुन्छ भन्ने कि के छ त्यो बुझाउने हामीलाई प्रोजेक्ट पनि थाहा छैन के हो एक्चुअली। खालि कुरा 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 मात्रै सुनिएको छ युट्युबबाट, यहाँबाट कल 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 पानी बग्छ अरे, युरोप अमेरिका जस्तो हुन्छ अरे होला पनि, तर हामीले त बुझाएको छैनौँ नि। अनि आएर ढ्याङ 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 भत्काइदिएर त राम्रो भयो। यहाँले नै भन्नुहोस् न, तपाईँको घरमा पऱ्यो भने के भन्नुहुन्छ? तपाईँको घरमा पनि के एउटा भनौँ न पुरातात्विक महत्त्वको अथवा चाहिँ खनिजजन्य पदार्थ भेटिएर त्यो त सरकारको स्वामित्व हुन्छ, निश्चित भयो। अब आएर भोलि नै ड्याङ ढुङ भत्काएर गइदियो त्यस्तो हुन्छ र?
तर जुन सूचना थियो नि त, उहाँहरूले सूचना जारी गर्नुभएको थियो, त्यो कापी थिएन।
35 दिन सूचना थियो, के भनेको थियो भने त्यसमा नियमसङ्गत रूपमा निर्माण नभएका यस्ता के अरे त्यो गाइडलाइनहरू फलो नगरेकाहरूलाई भत्काइनेछ भनेर हामीसँग बकाइदा प्रमाणपत्र छ होइन।
अवैध संरचना।
त्यही निकायले दिएको प्रमाणपत्र त्यही निकायले मान्दैन भने के गर्ने
यसरी बुझौँ न, हिजोका निकायमा काम गर्नेहरू पनि एक किसिमले उहाँहरूको पनि एउटा योजनामा यो आम सर्वसाधारण दुःख दिने नियत बन्यो भन्न सकिँदैन।
होइन। अब उत्तरदायित्व त लिनु पर्यो, नियत होइन, त्यति बेला त्यो थिएन, दिए उनीहरूले होइन। अब दिइसकेपछि त अब ओनर त उहाँहरू पनि हुनु पर्यो नि। हामीले यो त एउटा व्यक्ति होइन नि, व्यक्तिको कुरा होइन नि, यो त संस्था हो नि।
गल्ती हो भने भागीदारी उहाँहरू पनि हुनु पऱ्यो भन्ने कुरा हो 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 हो।
व्यक्ति र संस्थामा फरक छ नि त होइन। मैले तपाईँसँग लेनदेन गरेँ, यो व्यक्तिगत भयो, संस्थाले गरे त यो संस्था उत्तरदायी हुनु पर्यो नि होइन, सरकार उत्तरदायी हुनु पर्यो। अब सरकारै उत्तरदायी हुँदैन भनेदेखि आफूले दिएको इजाजत होइन, जुनसुकै कागज पनि नि, अब त्यो नक्कली हो भने नक्कली भन्नु पर्यो, हुनु पर्यो नि त।
त्यो भागीदार सरकार पनि हुनु पऱ्यो।
उहाँहरू चाहिँ खुल्लेआम अब एकदम हिरो भएर हिँड्ने, अब हामीलाई हिसाब र
दोष चाहिँ जनतालाई भयो, अहिलेको पिँढीलाई दोष दिएर चाहिँ पन्छिन पाइँदैन।
भयो, पीडा भयो नि त, पीडा भयो नि त।
होइन, हामी स्टेक होल्डरलाई पीडा भयो, सरकारले राहत दिनुपर्ने ठाउँमा यस्तो पीडा दिन्छ भने अब के गरौँ हामी, कहाँ जाउँ, जाने कहाँ भन्नुहोस् न।
सामान्यतया अन्त यही टुकुचा खोलाको खोजी गरिरहँदा अन्य घरबेटीको कुरा र यहाँको कुरा अलिकति फरक पायौँ हामीले। यहाँले सहज वातावरणमा यो चाहिँ ल हुन्छ, ठिकै छ, भत्काउनुहोस्, कति मिटर हो के हो भन्ने कुरा पनि गर्नुभयो। खासमा यो
होइन, भट्काउनु पर्छ कि पर्दैन हामीलाई भनिदिनु पऱ्यो नि त, के कारणले, यसले के फाइदा हुन्छ जनतालाई, होइन? होइन, यो प्रायोरिटी अब 8 अरबको योजना भने 8 अरब भनेको चान्चुन कुरा होइन। 8 अरब खर्च गर्नको लागि यही योजना प्राथमिकता कि छैन, अरू छ कि, यो सबै हेर्नु पऱ्यो नि। रातारात ड्याङ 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 भत्काएर त त्यसरी हुँदैन, छलफल हुनुपर्छ, नत्र भए त यो भनौँ न अहिलेको यो सिस्टम त फेल भयो मेरो विचारमा।
भनेपछि अहिले जुन अभियान चलिरहेको छ त्यो रङ हो अथवा हुनु?
होइन, टोटल अभियानलाई भन्नु खोजेको होइन मैले, यो तत्कालिक यो हात्तीसार क्षेत्रको जुन रूपमा आइरहेको छ त्यो चाहिँ के, किनभने यसको आफ्नो इतिहास छ, आफ्नो कन्टेक्स्ट छ, होइन, त्यसलाई बिर्सिनु भएन नि।
ओके, टुकुचाको सन्दर्भमा।
अन्त कन्टेक्स्ट होला, होइन, त्यो सबैलाई चाहिँ एउटै बास्केटमा हालेर घरल्याङ घुर्लुङ गरेर एउटै किसिमबाट त्यसलाई चाहिँ लिनु हुँदैन कि सबैको आफ्नो आफ्नो पाटो हुन्छ, हरेक घरको आफ्नो पाटो होला, कोहीले इजाजतै नदिकन बनायो होला त्यो अर्कै हो, होइन, कोहीले चाहिँ खोलामै पिलर हाल्यो होला त्यो अर्कै हो, कसैले म बकाइदा भनौँ न बनाएको छ इजाजत लिएर त्यो अर्कै कुरा हो, कसैको भनौँ न यो नियम बन्नु अगाडि बनायो त्यो अर्कै कुरा हो, यो सबै हेर्नु पर्यो नि, है त।
अब पछिसम्म कति चाहिँ घर धनीहरूले चाहिँ ब्याङ्कमा मतलब भनौँ न अदालतमा स्टे अर्डरको लागि पनि उ गर्नुभएको छ, कतिपय स्टे अर्डर पनि जानुभएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब त हेर्नुहोस्, अब
यो अब कतै खनिया छ, कतै स्टे अर्डर,
आफ्नो अब यस्तो होइन, आफ्नो प्रोपर्टी जोगाउनलाई त केही न केही गर्नु पर्यो। अब यहाँ त
तर खोला माथिको सन्दर्भमा त अलिकति त्यो जायज नहोला कि?
युट्युब पालबाट छिरो यस्तै यत्तिको आएको छ।
होइन, समय दिनु पर्यो, होइन। मेरो विचारमा के भने स्टे अर्डरको मतलब चाहिँ यो छानबिन हुन्छ, के हो जायज के नाजायज, होइन, यसलाई अलिकति डिटेल रूपमा हेरेर अनि त्यसपछि ल ठिक छ यो गर्नै पर्ने चिज हो भने गर्छौँ, न्यायिक रूपमा हुन्छ भने गर्छौँ, हामीले समय पनि पाउँछौँ, अरू वैकल्पिक उपायहरू पनि गर्छौँ, अनि त्यसपछि छोडिदिन्छौँ, त्यसमा त कुनै उ छैन नि। तर चाहिँ भनौँ न केही न केही त अब भनौँ न यसमा लजिक हुनु पऱ्यो कि ल यहाँ खोला बगाएको छ अब तिमीहरू टुर जाऊ, यो सरकारको हुन्छ, त्यसरी हुँदैन। मेरो भनाइ त्यति हो है, यही नै हो।
हस् हस्,
ल धन्यवाद, यहाँहरूले पनि राखिदिनुहोस् हाम्रो कुरा। हामी भूमाफिया होइनौँ, हामीले खोला कुरेर घर बनाएको होइनौँ है। यो पहिला नै यस्तो ऐतिहासिक रूपमा यस्तो अवस्थामा थियो, यसलाई चाहिँ मनन गर्नु पऱ्यो कि यहाँ हामीलाई चाहिँ त्यो भूमाफिया भनेर यहाँ बाटो हिँड्नेहरूले त्यसरी भनेर गइरहेको छ, यति चित्त दुख्छ, हेर यसले पनि गरे होला नि भनेर बाहिरबाट हिँडिन्छ कि। अब त्यसरी नभन्नु कि
तर हिजोका दिनले त गरे जस्तो देखा चाहिँ अलिकति।
कतिपय ठाउँमा भएको पनि होला है।
हो,
म यसलाई त्यही भनेर सबै चिजलाई एउटा बास्केटमा राखेर घरलाङ घुर्लुङ पारेर अनि त्यो गरौँ नगरौँ कि त्यसरी होइन, सबैलाई केलाएर हेरौँ, सबैको आफ्नो आफ्नो परिस्थिति हुन्छ, अब सबै कुरालाई त्यसरी हेर्नु पऱ्यो कि है।
हस् हस्, thank you.
ल हस्, धन्यवाद है।